रहेको पार्टी परित्याग गरेर नेकपा एमालेमा प्रवेश गर्नुभएको छ। हामीले उहाँहरूको पृष्ठभूमि सुन्यौँ। चौथो महाधिवेशन अर्थात् 31 सालमा आयोजना गरेको मोहन विक्रम निर्मल लामाहरूको नेतृत्वमा अगुवाईमा भएको चौथो महाधिवेशनको धारमा लामो समयदेखि संलग्न रहेर अहिले केही समय अगाडिसम्म माओवादी केन्द्रको नेतृत्व तहमा रहनुभएका एमबहादुर परियार लगायतका साथीहरू उहाँहरू लामो समयसम्म जनयुद्ध भनेर, जनआन्दोलन भनेर, परिवर्तनका सपनाहरू देखेर वा भ्रमपूर्ण ढङ्गले देखाइएका झुटा सपनाहरूमाथि विश्वास गरेर जे होस् समाज परिवर्तनको पवित्र उद्देश्य राखेर लामो समयदेखि आन्दोलनमा सक्रिय हुनुभयो, युद्धमा सक्रिय हुनुभयो, लडाइँमा सक्रिय हुनुभयो, घाइते हुनुभयो, अप्ठ्यारा परिस्थितिहरू झेल्नुभयो। ती सबै गर्दै यस ठाउँमा आइपुग्दा उहाँहरूले यथार्थ महसुस गर्नुभयो कि नेकपा एमाले मात्रै एउटा यस्तो पार्टी यस देशमा छ जसले वास्तवमा देशलाई माया गर्दछ, वास्तवमा जनतालाई माया गर्दछ, लोकतान्त्रिक प्रणाली चाहिन्छ, लोकतान्त्रिक प्रणालीमा विश्वास गर्छ र लोकतान्त्रिक प्रणालीका लागि काम गर्छ र त्यसलाई सुदृढ गर्ने, त्यसलाई विकसित गर्ने, अगाडि बढाउने कुरा गर्छ, जसले देशबाट गरिबी हटाउने, सम्पूर्ण जनताका समस्याहरू तिनको समाधान गर्ने र देशका सबै भूभागका सबै जातिका सबै भाषा बोल्ने जनताका विविधता, विविध जाति, विविध भाषा, विविध संस्कृति, विभिन्न पेसा व्यवसाय, विभिन्न वेशभूषा, विभिन्न परिकार, यी सबको विविधतालाई राष्ट्रको सम्पत्ति मान्दछ। यो हाम्रो सांस्कृतिक सम्पदाको रूपमा, सामाजिक सम्पदाको रूपमा मान्दछ, यिनलाई सम्मान गर्दछ र यिनको सुरक्षा र विकास गरिनुपर्छ, संरक्षण र विकास। तर यस नाउँमा यो जाति र त्यो जातिका नाउँमा, यो भाषा बोल्ने र त्यो भाषा बोल्नेका नाउँमा, यो ठाउँमा बस्ने र अर्को ठाउँमा बस्नेका नाउँमा, यस्तो भूगोल र उस्तो भूगोलका नाउँमा, यो पेसा र त्यो पेसाका नाउँमा परस्पर घृणा फैलाउने, विद्वेष मचाउने, कलह बढाउने र अनेकता र दुश्मनीतर्फ देशलाई लाने, जनतालाई आपसमा भिडाउने त्यस्ता खालका गलत नीतिहरूबाट देशलाई जोगाउँछ र सामाजिक न्याय र समानताका आधारमा सामाजिक सद्भाव कायम गर्छ र त्यो सद्भावमा आधारित राष्ट्रिय एकता करकापको होइन, सद्भावमा आधारित, पारस्परिक सम्मान, सहअस्तित्व, स्नेह, सहयोगका आधारमा बनेको एकता, त्यस एकताबाट राष्ट्रलाई सही ढङ्गले अगाडि बढाउन सकिन्छ, राष्ट्रमा सकारात्मक जनपक्षीय समाजवाद उन्मुख परिवर्तन ल्याउन सकिन्छ भन्ने कुरा विश्वास गर्छ र त्यसका निम्ति सबै जनतालाई सचेत सङ्गठित गर्दै सही बाटोमा, विकासको मार्गमा परिचालन गर्दछ। यो कुरा बुझेर नै साथीहरू आज नेकपा एमालेमा प्रवेश गर्नुभएको छ। जातीय मुक्तिका कुरा, जातीय उत्पीडनबाट छुटकाराका कुरा, यी सबै कुरा वर्गीय मुक्ति र नागरिक स्वतन्त्रतासँग, नागरिक स्वाधीनता र सुरक्षा एवं सम्मानसँग, राष्ट्रिय स्तरसँग, राष्ट्रिय प्रश्नसँग, राष्ट्रिय लोकतान्त्रिक आन्दोलनसँग, लोकतन्त्रको मूल्यसँग जोडिएका प्रश्न हुन्। यसलाई पृथक ढङ्गले चलाउनु हुँदैन भनेर नेकपा एमाले मान्छ र राष्ट्रिय एकता कायम गर्छ र शान्ति, स्थिरता, स्थायित्वको बाटोबाट भ्रष्टाचार नियन्त्रण र सुशासनको बाटोमा देशलाई अगाडि बढाउने काम गर्छ। यी कुराहरू बुझेर नै र नेकपा एमाले लिएका नीतिहरू, नेकपा एमाले चालेका कदमहरू, नेकपा एमाले अपनाएका व्यवहारहरू हेरेर नै लामो समयको परीक्षापछि साथीहरू नेकपा एमालेमा आउनुभएको छ। म साथीहरूलाई हृदयदेखि नै नेकपा एमालेमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। राजेन्द्र प्रधानजीले आफ्नो अलिकति व्यथा पनि सुनाउनुभयो कि उहाँले अलिक स्वेच्छाचारी ढङ्गले पार्टी चलाइएको हुँदा, स्वेच्छाचारी ढङ्गले पार्टी चलाएको हुँदा छोड्नु भएको रहेछ हिजो। स्वेच्छाचारी ढङ्गले पार्टी चलाउँदा त्यसको पीडामा परेर, त्यसको दमनमा परेर छोड्नु भएको रहेछ। यस्तो कुरो त त्यस ताका अलिक आम थियो, उहाँलाई मात्रै परे होइन। म एउटा विभागको प्रमुख हुन्थेँ, अर्को दिन कति बेर हटाइएँ थाहा पनि हुँदैन थियो। हाम्रै कतिपय साथीहरूसँग 8वटा 10वटा विभाग हुन्थे, विभागका प्रमुख एउटै मान्छे 8वटादेखि कहिले कहिले 11सम्म विभागको प्रमुख हुन्थ्यो। मसँग एउटा पनि विभाग हुँदैन थियो। म संसदीय दलको उपनेता थिएँ, चलनअनुसार मेरो नेमप्लेट टाँसिया थियो त्यहाँ। अर्कोपल्ट आएर म कुर्सीमा बस्न खोज्दा तपाईँले नेमप्लेट हेर्नु भएन कि क्या हो सर, तपाईँ हटिसक्नु भएको छ, अर्कै आइसकेको छ, बाहिर नेमप्लेट हेर्नु भएन, तपाईँ होइन अहिले अर्कै हुनुहुन्छ भन्ने सूचना त्यहाँको कर्मचारीले सुनायो। ए म उपप्रमुख छैन भनेपछि छैन, म बाहिर उठेर गएर नेमप्लेट हेरेँ, अर्कै साथीको नेमप्लेट लेखिराखेको रहेछ। मैले पार्टी छोडिनँ, कमरेडले छोड्नु भएछ। ती कुराहरू व्यक्तिगत कुराहरू हुन्, पार्टीका महान उद्देश्यहरूसँग नमिल्ने कुराहरू हुन्। त्यसकारण हामीले महान उद्देश्य चाहिँ समाउनुपर्छ, यस्तो छिटफुट घटना चाहिँ समाउनु हुँदैन। छिटफुट घटना समाउने हो भने त कति समाउने कति समाउने, मलाई पनि गाह्रै हुन्थ्यो। त्यस बेला कति समाउने कति समाउने, छिटफुट छोडिदिने। मोटामोटी पोलिटिक्स के हो, हाम्रो उद्देश्य के हो? अर्को कुरा अर्काले के गर्यो भन्ने कुराले छोड्ने होइन नि, पार्टी मेरो पनि हो, कस्तो बनाउने मैले त्यसमा अथक सङ्घर्ष गर्नुपर्छ, अथक सङ्घर्ष। सही व्यवहारको लोकतान्त्रिक आचरण भएको पार्टी बनाउने। पार्टी भनेको एउटा विचारमा बाँधिएको, एउटा विचारको धागोमा उनिएको, एउटा गन्तव्यतर्फ उन्मुख, एउटा गन्तव्यतर्फ उन्मुख, एक ताल एक सुर एक लयमा हिँड्ने, त्यसलाई भनिन्छ पार्टी। एउटा नीति, एउटै उद्देश्य, एउटै कार्यक्रम, यसमा हिँड्नु पर्यो तब हुन्छ पार्टी। र पार्टी मान्छेहरूको हुल होइन, पार्टी विचारमा आबद्ध मानिसहरूको, उद्देश्यमा आबद्ध मानिसहरूको, गन्तव्यमा आबद्ध मानिसहरूको, त्यो गन्तव्यमा पुग्ने बाटोहरू मिलेका मान्छेहरूको एउटा संस्था हो, सङ्गठन हो। मैले अस्ति एक ठाउँ बोल्दाखेरि भनेको थिएँ, कुम्भ मेलाको बिचमा गएर उभिएर मेरो अगाडि वरिपरि त दसौँ लाख मान्छे छन् भनेर दङ्ग पर्नुको कुनै अर्थ हुँदैन। ती मान्छेको उद्देश्य फरक फरक छ। ती कुम्भ मेलामा कोही रमाइलो गर्न आएका होलान्, कोही परलोक तर्न आएका होलान्, कोही नुहाउन मात्रै आएका होलान्, कोही लभ गर्न आएका होलान्, त्यही न्यु पारेर त्यस्तो पनि त हुनसक्छ। कोही के उद्देश्य, कोही के उद्देश्य, कोही यो लोक जान, कोही त्यो लोक जान, अनेक हुन्छन् नि। कोही त्यो कुम्भ मेलामा व्यापार गर्न आएका हुन्छन्, धेरै मान्छे हुन्छ, कमसेकम चिसो मजाले बिक्छ भनेर आएका छन्। कोही लत बिग्रिएकाहरू हुन्छन्, खैनी बिक्छ भनेर आएका हुन्छन्, कोही पान बिक्छ भनेर आएका हुन्छन्, कोही भोक लाग्यो प्यास लाग्यो भने चिया पनि खालान् भनेर आएका हुन्छन्, कोही भोक लाग्यो भने खाजा खालान् भनेर बेच्न आएका हुन्छन्, कोही फर्केर जाँदा छोराछोरीलाई यसो केही लगिदेलान् भनेर खेलाउन सेलाउन पुतली बेच्न आएका हुन्छन्, कोही आफ्ना आफ्ना उद्देश्य छन्। ती मान्छेको कुनै सङ्गठन छैन र तिनीहरू त्यो मान्छेको समूह हुँदैमा पार्टी हुँदैन। र हामीले के बुझ्नुपर्छ भने हाम्रो पार्टी विचारहीन मान्छेहरूको समूह होइन, हुल होइन, समाजवादको गन्तव्य। अर्थात् हामीले हाम्रो देशको, हाम्रो राष्ट्रको आकाङ्क्षा के हो? सिँगै राष्ट्रको आकाङ्क्षा समृद्ध नेपाल, सुखी नेपाली हो। त्यो प्राप्त गर्नु हाम्रो उद्देश्य हो। त्यसैलाई हाम्रो पार्टीले समृद्ध नेपाल, सुखी नेपालीलाई आफ्नो गन्तव्य बनाएको छ र त्यो प्राप्त गर्ने उद्देश्यलाई आफ्नो उद्देश्य बनाएको छ। त्यो प्राप्त गर्ने हामीले शान्तिपूर्ण आन्दोलनको बाटो लिएका छौँ। त्यो प्राप्त गर्न हामीले शान्तिपूर्ण जनआन्दोलनको बाटो लिएका छौँ र यसरी यस बाटोमा त्यस गन्तव्यमा पुग्नका लागि हामीले लोकतान्त्रिक प्रणालीलाई माध्यम बनाएका छौँ। कुनै पनि प्रणाली वास्तवमा भन्ने हो भने त्यो देशको रक्षा, जनताको सुरक्षा र समृद्धि, सुख, यी चिजहरूका लागि माध्यम हुने गर्छ। पार्टी पनि माध्यम हो, प्रणाली पनि माध्यम हो, प्रक्रियाहरू तरिका हुन् र मुख्य कुरा जनता हो, देश हो। तसर्थ हामी ती उद्देश्यमा उनिएका हाम्रो नीति अघि नै मैले भने, हाम्रो देश भौगोलिक, जैविक, वनस्पतीय, सामाजिक, सांस्कृतिक अनेक विविधतायुक्त छ। यो सम्पन्नता हो हाम्रो। यो कुनै विद्वेष र कलहको कारण होइन र हुन सक्दैन। यसलाई हामीले सम्पदाको समृद्धिको रूपमा लिएर सद्भावका साथ यो देश हाम्रो हो, हामी बस्ने देश, यसलाई शान्तिपूर्ण बनाउन सक्नुपर्दछ, निर्भय वातावरणमा हरेकले बाँच्न सक्ने बनाउनु पर्दछ र हामी आजको विज्ञान प्रविधिले मानव जातिलाई उपलब्ध गराएका सुविधाहरू उपभोग गर्न सक्ने स्तरमा पुग्या हुनुपर्दछ। शिक्षा, स्वास्थ्य लगायत आज हामी माइकको प्रयोग गरिरहेका छौँ, आज हामी एसीको प्रयोग गरिरहेका छौँ, आज हामी सभा हलको प्रयोग गरिरहेका छौँ, आज हामी क्यामेराहरूको, स्टिल क्यामेरा, मुभी क्यामेराहरूको प्रयोग गरिरहेका छौँ, आज हामी लाइभ प्रसारणको विधि अपनाइरहेका छौँ र हामी कुर्सी सोफाहरूको प्रयोग गरिरहेका छौँ, टेबलको प्रयोग गरिरहेका छौँ, माइकको प्रयोग गरिरहेका छौँ। यो अहिलेको समय हो। त्यसै गरेर हरेक व्यक्तिले आफूलाई चाहिने खाने, लाउने, बस्ने, पढ्ने, लेख्ने अथवा जीविकाका लागि जागिर खाएर होस् या उद्यमशीलताबाट होस्, कुनै पनि हिसाबले जीविकाका लागि सहज ढङ्गले उसले आय आर्जन गर्न सकोस्। खेतीबाट होस् कि व्यापारबाट होस् कि उद्योगबाट होस् कि सेवाबाट होस् कि अरू कुराबाट होस्, आय आर्जन गर्न सकोस्। जीवनलाई अभाव र गरिबी अभावबाट मुक्त गर्न सकोस्। जीवनलाई गरिबी र अभावबाट मुक्त गर्न सक्नु पर्यो। र अभाव र गरिबीबाट मुक्त मात्रै होइन, अघि मैले सुरुमा भने मानव जातिले आजसम्म प्राप्त गरेका उपलब्धिहरू, विज्ञान प्रविधिले दिएका सुविधाहरूको प्रयोग गर्न सक्ने स्थितिमा हरेक नागरिक, नेपाली नागरिक पुग्नु पर्यो। समृद्ध नेपाल भनेको त्यो हो। र अधिकारको हिसाबले, अवसरको हिसाबले अधिकार प्राप्त गर्नु पर्यो, समान अधिकार, ती अधिकारसम्म पुग्ने समान अवसर र ती अवसरहरूको प्रयोग गर्न सक्ने सामर्थ्यको विकास, त्यसै गरेर सुरक्षाको प्रत्याभूति, सबैले सुरक्षित छु, मेरा अधिकार, मेरा अवसर, मेरो मान, मेरो सम्मान, कुनै कुरा पनि खतरामा छैन, मेरो ज्यान, मेरो कुनै पनि चिज असुरक्षित छैन, म सुरक्षित छु र मेरो हक भित्रको सबै चिज सुरक्षित छ भन्ने कुरा त्यो अनुभूत हुनु पर्यो। र सबैले, मानव जाति अत्यन्त सेन्सिटिभ छ, त्यसकारण मानव जातिलाई अरू प्राणी जस्तो होइन, खाना लाउन पेट भर्न पुगेर हुँदैन, सम्मान चाहिन्छ। राजेन्द्रजीले किन पार्टी छोड्नु भएछ भन्दा अघिल्ला दिनसम्म छ, हामी पनि जान पाउनुपर्ने, किन माथि माथिका नेता मात्रै, प्रमुख मात्रै किन कुद्छन् भनेपछि अर्को बैठकमा छैन, कारण पनि थाहा छैन। मान्छे सेन्सिटिभ हुन्छ, भैँसी जस्तो होइन, एकपल्ट घाँस हालिदिनुहोस्, बेसरी गाली गर्नुहोस्, फेरि घाँस हालिदिनुहोस्, मजाले खान्छ, फेरि गाली गर्नुहोस्, फेरि घाँस हालिदिनुहोस्, मजाले खान्छ। तर मान्छे सम्मान भएन भने खानासाना छोडिदिएर हिँड्छ, मान्छे बडो सेन्सिटिभ हुन्छ। त्यसकारण सम्मानजनक, डिग्निफाइड लाइफ, सम्मानजनक जिन्दगी मान्छेले बिताउनु पाउनुपर्छ। हाम्रो समाज खास गरी वर्णाश्रम आदि इत्यादि व्यवस्थामा आएर महिला र पुरुषका बिचमा र जाति जातिका बिचमा, जातिपातिका नाममा मानिसले अछुत भनेर अपमानित हुनुपर्ने सम्मको स्थितिको पृष्ठभूमिबाट आएका हामी हुनाले हाम्रो समाजमा झन् बढी सम्मानपूर्ण जीवनको अर्थ छ। यसकारण सम्मानित जीवन, सुविधायुक्त जीवन, आधुनिक जीवन त्यो हरेक नागरिकले पाउनुपर्छ। हो, त्यसैलाई हामी भन्छौँ समाजवाद, त्यसैलाई हामी भन्छौँ समृद्ध नेपाल, सुखी नेपाल। मैले हाम्रो पार्टीले जसरी समाजवादलाई एब्स्ट्र्याक्ट आर्टको रूपमा होइन, ललित कलाको रूपमा, फाइन आर्ट्सको रूपमा क्लियर, स्पष्ट ढङ्गले सचित्र यो हो समाजवाद भनेको यो हो। कृषिमा यस्तो हुन्छ, उद्योगमा यस्तो हुन्छ, व्यापारमा यस्तो हुन्छ, सामाजिक स्थितिमा यस्तो हुन्छ, संस्कृतिमा यस्तो हुन्छ, अरू क्षेत्रहरूमा यस्तो हुन्छ, समाजवादको अर्थतन्त्र यस्तो हुन्छ, राजनीति यस्तो हुन्छ, समाजनीति यस्तो हुन्छ, संस्कृति यस्तो हुन्छ, समाजवादमा मानवीय सम्बन्धहरू यस्ता हुन्छन्, सामाजिक प्रबन्ध र स्थितिहरू यस्ता हुन्छन्, राज्य सञ्चालन यसरी हुन्छ, राज्यको अर्थ यसरी लगाइन्छ, राज्य यसरी देशका लागि, देशको सुरक्षाका लागि, जनताको रक्षा र सेवाका लागि राज्यको प्रयोग हुन्छ। यी कुराहरू हाम्रो पार्टीले जसरी खुलस्त ढङ्गले के हो समाजवाद भनेको छ, त्यो अरू कुनै पार्टीले भन्न सकेका छैन। भन्छ समाजवाद, तर समाजवाद भनेको चाहिँ के हो भन्दा भन्न सक्दैन। समृद्ध नेपाल, सुखी नेपाली भन्ने आँट नेपालका कुनै राजनीतिक पार्टी तिनका नेता कार्यकर्ताहरूमा छैन, किनभने यो कुरा सही हो भन्ने कुरा थाहा छ, सही हो भन्ने थाहा छ, तर यो एमालेको समर्थन गरे जस्तो देखिन्छ भनेर हच्किन्छ। समृद्ध नेपाल समृद्ध हुनुपर्छ कि पर्दैन भन्दा चुप्प लाग्छ। नेपाली जनता सुखी हुनुपर्छ कि पर्दैन भन्दा चुप्प लाग्छ। समृद्ध नेपाल, सुखी नेपाली हाम्रो राष्ट्रको आकाङ्क्षा हो, साझा आकाङ्क्षा हो र त्यसलाई हामीले आफ्नो गन्तव्य, आफ्नो उद्देश्य बनाउनुपर्छ र त्यो उद्देश्य प्राप्त गर्नका लागि अरू विविध क्षेत्रका नीतिहरू स्पष्ट ढङ्गले तय गर्नुपर्छ भनेर एमाले भन्छ र तय गरेको छ। राजनीतिमा हामीले परिपूर्ण लोकतन्त्र भनेका छौँ। परिपूर्ण लोकतन्त्र जनताको लोकतन्त्र र राजनीतिक अधिकारको क्षेत्रमा, फ्रिडमको क्षेत्रमा मात्रै होइन, समग्र क्षेत्रहरूमा खाना नपाएर मान्छे भोकै छ भने डेमोक्रेसी के डेमोक्रेसी हो? त्यसकारण त्यो भोकमरी समेत हटाएको डेमोक्रेसी, राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, वातावरणीय सबै पक्ष समेटेको सम्पूर्ण डेमोक्रेसी, परिपूर्ण डेमोक्रेसी, त्यो हामी भन्छौँ। यी कुराहरूलाई बुझेर नै साथीहरू नेकपा एमालेमा प्रवेश गर्नुभएको छ। अरू पार्टीहरू हामीसँग दार्शनिक, वैचारिक, सैद्धान्तिक, राजनीतिक कुनै बहस गर्न तयार हुँदैन, तयार हुन सक्दैन। मार्क्सवाद भनिदियो, वैज्ञानिक भनिदियो, विज्ञानसम्मत भनिदियो, लफाजी दियो, आडम्बर गर्यो, अङ्ग्रेजीमा हिपोक्रेसी भन्छ, आडम्बरी पाखण्डी कुरा गर्यो, दुनियाँ अल्मल्यायो, ढाँट्यो, त्यागका कुरा सिकायो, आफन्त पोस्यो, अनि नातावाद, कृपावाद, फेभरिजम हुनु हुँदैन, कृपावाद हुनु हुँदैन, नातावाद हुनु हुँदैन भन्यो, आफन्त बाहेक केही नहेरो, त्यागको कुरा भन्यो, सम्पत्ति थुपारेको थुपारै, जोडेको जोडै गर्यो। अनि यो खालको आडम्बर, त्यस्ता आडम्बरहरूबाट हामी मुक्त हुनुपर्दछ र हामीहरूमा कतै त्यस्तो आडम्बर छ भने त्यो पनि आलोचित हुनुपर्दछ। त्यस्तो आडम्बर हामीले परित्याग गर्नुपर्छ। आडम्बरले देश बन्दैन। सही दृष्टिकोण र सही व्यवहार, सही आचरण, जे भन्छौँ त्यो गर्नुपर्छ, जे गर्छौँ त्यही भन्नुपर्छ। मैले मेहनत गर्नुपर्छ भन्छु भने मेहनत गर्नुपर्छ। मैले जीवन चाहिँ सदाचारी जीवन अपनाउनुपर्छ भन्छु भने सदाचारी जीवन अपनाउनुपर्छ। भ्रष्टाचारको म विरोध गर्छु भने आफूले पनि भ्रष्टाचार गर्नु हुँदैन। अब भ्रष्टाचारको विरोध गर्ने बाहिर बाहिर, तर भित्रभित्र भ्रष्टाचार गर्ने ती नीति अरू पार्टीका नीति हुन्, नेकपा एमालेको नीति हुन सक्दैन, होइन। यी कुराहरू देखेर बुझेर नै साथीहरू प्रवेश गर्नुभएको छ भन्ने मैले विश्वास गरेको छु र मलाई अपेक्षा छ अवश्य यी कुरा बुझेर प्रवेश गर्नुहुन्छ। अब घडी हेर्दै गर्नु, ए मेरो हिँड्ने बेला भएछ।
मैले धेरै कुरा भन्नु पनि छैन। अहिले हामी निर्वाचनतर्फ उन्मुख छौँ। मैले सधैँ भन्ने गरेको छु प्राय, यो निर्वाचन लोकतान्त्रिक प्रणालीमा आइरहने आवधिक निर्वाचनहरू हुन्छन् नि, आइरहने निर्वाचन 4 वर्ष वा 5 वर्षमा हरेक देशमा निर्वाचन आइराखेका हुन्छ। निर्वाचन आउँछ जान्छ, पार्टीहरू प्रतिस्पर्धा गर्छन्, एउटाले जित्छ अर्काले हार्छ, यो चिज भइरहन्छ। तर यो निर्वाचन त्यस्तो सामान्य निर्वाचन होइन। यो निर्वाचनको विशेष अर्थ छ, विशेष महत्त्व छ। यो निर्वाचनमा नेकपा एमाले हार्नै मिल्दैन, देशका लागि हार्न मिल्दैन, जनताका लागि हार्न मिल्दैन, लोकतन्त्रका लागि हार्न मिल्दैन, भ्रष्टाचार नियन्त्रणका लागि हार्न मिल्दैन, शान्ति सुव्यवस्थाका लागि, स्थिरता स्थायित्वको लागि, देशको विकासको अभियान अगाडि बढाउनका लागि नेकपा एमाले यस निर्वाचनमा हार्न मिल्दैन। गठबन्धनले देशलाई राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक हरेक हिसाबले अधपतनतिर लगिराखेको छ, निर्लज्ज ढङ्गले देशलाई ओह्रालो लगाइराखेको छ। यसबाट बचाउनका लागि एमाले बाहेक अरू कोही शक्ति छैन। त्यसकारण एमाले जित्नुपर्छ, देशका लागि एमाले जित्नुपर्छ। यसका लागि तयारी अत्यन्त तीव्र ढङ्गले तयारी गर्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु। अब यस तयारीमा हामीले मतवृद्धि गर्ने कुरादेखि लिएर मत रक्षा गर्ने कुरासम्म सम्पूर्ण शक्ति लगाएर प्रतिक्रियावादीहरू हाम्रा विरुद्ध आउनेछन्। संसदबाट नसकेपछि अदालतबाट हामीलाई परमादेशबाट हटाउने काम भएर संसारमा कहीँ नगर्ने सरकारको चयन त संसदले गर्छ, त्यस ठाउँमा परमादेशबाट फलानुलाई प्रधानमन्त्री त्यही पनि यति घन्टाभित्र नियुक्त गर्नु, यति दिनभित्र नियुक्त गर्नु भनेर राष्ट्रपतिलाई पनि तोकेर आदेश दिएर अत्यन्तै गैर जिम्मेवार तरिका, असंवैधानिकताका साथ त्यो किन भयो? होइन, आइराखेको छ। पछाडि साथीहरू पछाडि आफै आफै कुरा गरिराख्नुपर्छ, त्यतै सभा चलाउनु पर्छ क्या हो? एमालेको सभालाई यस्तो त सुहाउँदैन नि, पछाडि कुरा गरिराख्ने। यो नेकपा एमालेलाई पराजित गर्न सजिलो नभएको हुनाले त्यसरी गठबन्धन गर्नु पर्यो, त्यसरी अदालत जानु पर्यो र अदालतले परमादेश कहाँ छ संविधानमा परमादेशबाट सरकार बनाउने कुरा? धेरै केही नगर्नु। हामी त सबै थितिविधि तोडिएर यिनीहरूले पढेका थिए, अभिमन्युलाई चक्रव्यूहमा पारेर अनेक योद्धाहरूले, महारथीहरूले, महायोद्धाहरूले, कौरवका सेनाका महारथीहरूले घेरेर अभिमन्युलाई घाइते भइसकेपछि, बेहोस भइसकेपछि पनि हतियारको थिति विपरीत, नीति विपरीत प्रहार गरेर हत्या गरेका थिए। भनेपछि एमालेलाई त्यसै गर्नुपर्छ भन्ने यिनीहरूले सोचे। तर मैले पहिलोपल्ट प्रधानमन्त्रीबाट राजीनामा गर्दै गर्दा बोलेको थिएँ, महाभारत कालमा एउटा कलिलो अभिमन्यु चक्रव्यूह फोडेर भित्र पस्न जानेको तर तोडेर बाहिर निस्कन नजानेको अभिमन्युलाई थुप्रै महारथीहरूले घेरेर हत्या गरेका थिए। आजको अभिमन्यु नेकपा एमाले त्यस बेलाको जस्तो कलिलो अभिमन्यु होइन, यो त यहाँ यहाँ मसल भएको अभिमन्यु छ। र यो चक्रव्यूह तोड्न, भित्र पस्न, त्यहाँ फाँडेर बाहिर निस्कन पनि जान्दछ। एकछिनको कुरा मात्रै हो। र अहिले जसले आफूलाई महारथी हौँ भन्ने ठानेका छन्, महारथी होइन, they are paper tigers, कागजका बाघहरू मात्रै हो, कुनै महारथी छैन जसले एमालेलाई प्रहार गर्न सक्छ। अहिले पनि यिनीहरूको हुती हविगत एक्लै कोही एमालेका अगाडि आउन, परबाट हेऱ्यो भने यसो यस्तो भित्तामा आड लागेर कुनाबाट यसो गरेर हेर्छ, सामने आएर हेर्ने आँट गर्दैन एमालेलाई। तपाईँहरू देख्नुहुन्छ नि, हरेक दिन बसिया छन् गठबन्धन गठबन्धन गठबन्धन। नेपाली जनतालाई सुन्न मन नलाग्ने भइसक्यो त्यो गठबन्धन गठबन्धन, बिहानै गठबन्धन, दिउँसै गठबन्धन, देश बिगार्ने गठबन्धन, लोकतन्त्र सिद्ध्याउने गठबन्धन, भ्रष्टाचारलाई प्रश्रय दिने, भ्रष्टाचार गर्ने गठबन्धन, नातावादी गठबन्धन, आफन्तवादी गठबन्धन, परिवारवादी गठबन्धन, आफ्ना आफ्ना स्वार्थमा कुदेको गठबन्धन। अनि यो गठबन्धन यति कमजोर छ, यति कमजोर छ कि त्यो एमालेतिर गठबन्धनको कुनै हस्ती हो भन्नेहरू एमालेसँग लड्ने आँट गर्छ? गर्दै गर्दैन। मैले धेरै केही भन्नु पर्दैन। अहिले नेकपा एमालेमा प्रवेशको लहर छ। अस्ति स्थानीय तहको निर्वाचनको परिणाम हाम्रो 38 लाख भोट आयो, हामी सबभन्दा बढी भोट ल्यायौँ। छोडिदिनुहोस् त्यो 38 लाख केही होइन, अब 50 लाख कम्तीमा पुर्याउनुपर्छ, कहाँ 38 लाख भनेर बसिरहेको। त्यो त प्रचण्डको एउटा भिडियो तपाईँहरूले हेर्नुभयो होला नि, मैले त केपी ओलीलाई सदस्यबाट पनि निकालेको थिएँ भनेर भने, निकालेकै हो। मैले प्रचण्डलाई आउनुहोस् मित्र, एकीकृत पार्टी बनाऊ, बलियो वामपन्थी आन्दोलन बनाऊ, बलियो कम्युनिस्ट पार्टी बनाऊ, समाजवादतर्फ अगाडि बढौँ, एकताबद्ध भएर अगाडि बढौँ भनेर अध्यक्ष बनाएर मेरो सिटको छेउमा राखेका थिएँ। प्रचण्डलाई मैले मान सम्मानपूर्वक मेरो सिटको छेउमा एकताबद्ध भएर जाउँ भनेर मैले अँगालो हालेको थिएँ। प्रचण्डलाई हात मिलाएको मात्रै होइन, तर प्रचण्डले हात लुकाई लुकाइकन हिँड्थे। म अलिअलि होसियार त थिएँ, नभन्दै मैले अँगालो मार्ने, प्रचण्डले ग्वाममा छुरी रोपे। पार्टी सदस्यबाटै निकालेको थिएँ भनेर उनले गर्व गरे। म एकता एकीकरण भन्ने पार्टी आन्दोलन जोगाउनुपर्छ भन्ने प्रचण्ड मलाई साधारण सदस्यबाट निकाल्ने, कस्तो विषालु दाँत पालेर बस्या रहेछ, कस्तो विषालु दाँत, कस्तोसँग मैले एकता गरे रहेछु। म एकता गर्ने, म अध्यक्ष बनाउने, म महाधिवेशनसम्म पर्खिनुहोस् न त म अध्यक्ष बनाउँछु भन्ने, उनी मसँग बहुमत पुगिसक्यो, बहुमत पुग्या बेला म निकाल्छु भन्ने, एकता एकीकरणका लागि मैले दिएको बहुमत, मैले दिएको वरदान मेरै टाउकामा हात राखेर मैलाई भस्म पार्न खोज्ने। केपी ओलीलाई मैले त पार्टी सदस्यबाटै निकालेको थिएँ भन्छ। कत्रो गर्वका साथ, कत्रो बेइमानी, कत्रो धोका। त्यसरी हुन्छ आन्दोलन? आन्दोलन धोकाबाट हुन्छ, बेइमानीबाट हुन्छ, छलबाट आन्दोलन हुन्छ। आन्दोलन भनेको, क्रान्ति भनेको, सामाजिक परिवर्तन भनेको, रूपान्तरण भनेको छल कपटले हुने कुरा हो। त्यो त खुलापनका साथ जनतामा गएर जनताको मन जितेर जनतालाई सचेत सङ्गठित बनाएर परिचालित गरेर मात्रै हामी देश बनाउन सक्छौँ। छलछाम गरेर होइन, कपट गरेर होइन, धोका दिएर होइन। यो कुरा पार्टी एकीकरणसँगै सँगै बसेर हेरिरहेका रामबहादुर थापा बादलजी, टोपबहादुर रायमाझीजी, सँगै बसेर हेरिरहेका लेखराज भट्टजी, अरू साथीहरू थुप्रै, त्यो साथीहरूले देख्नुभयो, फरक देख्नुभयो, सजिलै फरक देख्नुभयो।
एकातिर कपट छ, अर्कातिर देश बनाउने सङ्कल्प छ। एकतिर स्वार्थ छ, अर्कातिर निस्वार्थ ढङ्गले त्यागका साथ देश बनाऊ भन्ने भावना छ। त्यो साथीहरूले देख्नु। त्यसकारण ती लहैलहैमा उहाँहरू जानु भएन। हामी सधैँ सत्यको बाटो हिँड्छौँ र अन्ततोगत्वा सत्यले जित्छ। त्यसकारण सत्यको बाटोमा अडिनुपर्छ भनेर साथीहरू अडिनु। यो बाटोमा अहिले हिजो माओवादी केन्द्र फेरि फर्किएर पुष्पकमल दाहालले उतातिर फर्काएर अलग्गै लाँदा पनि साथीहरू अडिनुभयो। त्यस यता साथीहरू लगातार फेरि एकीकरणको निरन्तरता रहेको नेकपा एमाले, यो एकीकरणको निरन्तरता हो। नेकपा माओवादी केन्द्र हिजै एमालेसँग मिलिसक्यो। अहिले गएको त पुष्पकमल दाहाल प्रचण्ड गुट मात्रै हो। माओवादी केन्द्र मिसिसक्यो। मिसिसकेपछि माओवादी केन्द्रका साथीहरू त यहीँ हुनुहुन्छ र अदालतले पार्टी अलग अलग गरिदियो भने चाहिँ होइन, अर्काको नाउँमा बलजफ्ती दर्ता गरेछौ, दर्ता खारेज भयो, अर्को नाम लिएर फेरि दर्ता गर भनेर अदालतले भने होइन। अदालतले त अर्को नयाँ नाम लिएर आऊ भनेको थियो नि। र मैले चारपल्ट प्रचण्डलाई फोन गरेँ, त्यसमा चारपल्ट प्रचण्डलाई फोन गरेँ, कामरेड अदालतले नयाँ नाम लिएर आऊ भनेको छ, दर्ता खारिज गरे मात्रै हो, किनभने हामीले अर्कोको पार्टीमाथि अर्काको सानो पार्टी भनेर हेपेर उसको नाम माथि दर्ता गरेछौँ। हिजो बेठिक भयो, अदालतले अर्काको पार्टी छँदा छँदै त्यसै नाउँमा दर्ता गर्न पाइँदैन थियो, तिमीहरूको दर्ता खारेज भयो, अर्को नाम लिएर दर्ता गर फेरि, त्यति भने हो। कहाँ पार्टी अलग अलग गर, अर्को नाममा दर्ता गर भने। उहाँहरूलाई के चाहिएको थियो भने केपी ओलीलाई त सिद्ध्याइसक्यो, हटाइसक्यो, एमाले त सिद्ध्याइसक्यो, निकालिसक्यो भन्ने उहाँहरूलाई भ्रम थियो। त्यसकारण एमाले पनि केही अनुशासनहीन अराजक शेरबहादुर देउवाका पुच्छरहरूले एमाले कब्जा गर्छन् भन्ने खुब आँट थियो, उनीहरूलाई भरोसा थियो। त्यसकारण त्यसका पछाडि कुदिया थियो। तर अवस्था त्यो होइन र हाम्रा महान उद्देश्य, पवित्र उद्देश्य, राष्ट्र निर्माणका उद्देश्यहरूले त्यस्ता कुराहरूलाई पराजित गर्न सक्छन्। आज नेकपा एमाले प्रमुख पार्टी भइसकेको छ। म साथीहरूलाई प्रमुख पार्टी छँदैछ, म साथीहरूलाई आग्रह गर्न चाहन्छु एमालेलाई प्रमुख पार्टी बनाउनु छ भनेर नभन्नु होला। एमालेको बहुमत ल्याउनु छ, प्रमुख पार्टी मात्रै हो, बहुमत ल्याउनुपर्छ एमालेको, प्रमुख पार्टी त छँदैछ नि, बहुमत ल्याउनुपर्छ। अर्को कुरा, कम्युनिस्ट आन्दोलनमध्ये, कम्युनिस्ट पार्टीहरूमध्ये सबभन्दा ठुलो घटक कम्युनिस्ट आन्दोलनको मूलधार नेकपा एमाले भन्नुहुन्छ साथीहरू, कहिले कहिले सुन्छु यसो, त्यो कुरा सही होइन। कम्युनिस्ट आन्दोलनको त्यो यसै मूलधार उसै मूलधार, अनि देशमा अर्को कुन चाहिँ पार्टी एमाले भन्दा वैचारिक हिसाबले सही छ कि, राजनीतिक हिसाबले सही छ कि, सङ्गठनमा ठुलो छ कि, केमा छ त? एकछिन अदालतले सरकार दियो भन्दैमा कोही राष्ट्रिय राजनीतिको मूलधार हुन्छ? अहिलेको गठबन्धन भनेको कुनै राष्ट्रिय राजनीतिको मूलधार हुन सक्छ? यो त उद्देश्यहीन विपरीत उद्देश्यहरूका शक्तिहरू स्वार्थको गठजोड हो। आम जनताले गठबन्धन होइन, यसलाई ठगबन्धन भन्दा रहेछ। मैले अस्ति जनकपुरमा दुई चारपल्ट भाषण गर्दाखेरि साथीहरूले बोलेको सुने, के भन्छन् गठबन्धन त भन्दैन, के भन्छन् भनेको ठगबन्धन भन्दा रहेछ। वास्तवमा यो ठगबन्धन यो जनताले दिएको नाम ठगबन्धन भन्दा रहेछ। योसँग हामी त्रसित हुने होइन, आत्मविश्वासका साथ अगाडि बढ्ने र चुनाव जित्ने काम गर्नुपर्छ। अब मसँग समय बिल्कुलै रहेन, त्यसकारण म हिँड्नै पर्छ, महत्त्वपूर्ण ठाउँमा मेरो अहिले अपोइन्टमेन्ट छ, त्यसकारण म साथीहरूसँग अहिले बिदा लिन्छु। फेरि एकपल्ट म सबै साथीहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। यो चाँजो पाँजो मिलाउने साथीहरू सबैलाई पनि धेरै धेरै धन्यवाद। आउँदा सबै चाडबाडहरूको सम्बन्धमा चाडबाडको धेरै धेरै यहाँहरू सबैमा शुभकामना। धन्यवाद।
धन्यवाद श्रद्धेय अध्यक्ष राजनेता केपी शर्मा ओलीज्यू। उहाँको।